दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै निकै महत्त्वपूर्ण छन्। निषेधित क्षेत्र तोडे कारबाही हुन्छ। राप्रपालाई गृह मन्त्रालयको ठाडो चेतावनी। आज राप्रपाले काठमाडौँमा शक्ति प्रदर्शन गर्दै जनप्रतिनिधि देशले थेग्न नसक्ने गगन कुमार थापाको भनाइ। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भविष्य अनुलमा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र खैलाबिला पार्टी धेरै दिन नरहने शङ्का। पूर्व राजा ज्ञानेन्द्र शाहले भने सुवेदीसँग नभेटेको वर्षौं भइसक्यो, दुर्गा प्रसाईसँग मेरो भेट भएकै छैन। राप्रपाका 7 जना नेताले भेटे पूर्व राजा ज्ञानेन्द्र शाहलाई निर्मल निवास नै पुगेर के के विषयमा भयो त कुराकानी, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। बजेट कार्यान्वयन नहुँदा विकासले गति लिन नसकेको धनराज गुरुङको दावी। प्रधानमन्त्री केपी शर्मा ओली देउबा र प्रचण्डबीच बालुवाटारमा विशेष भेटवार्ता, के के विषयमा भए कुराकानी र मिलेर जाने सहमति। शिक्षा ऐन संसदको प्राथमिकता, माओवादीको आलोचना लाजमर्दो भएको नेकपा एमाले महासचिव शङ्कर पोखरेलको दावी। राप्रपाको प्रदर्शनका कारण शिक्षकहरूको आन्दोलन समय परिवर्तन, सरकारसँग मिलेन वार्ता र फेरि आज पनि आन्दोलन जारी रहने। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहमाथि ओली खनिँदै शौचालयमा थुनिएको घटनामा योगेश भट्टराईको प्रतिक्रिया, विवेकले काम गरौँ हतियार नबनाऊ। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। त्यसैगरी कुलमान घिसिङबारे पनि निकै ठुलो खबर आएको छ। दर्शक महानुभाव, रवि लामिछानेको अब भविष्य कता जाला भन्ने आम जनताको चासोको विषय समेत बनेको छ। यति धेरै जनप्रतिनिधिले देश थेग्न नसक्ने गगन कुमार थापाको भनाइ छ। र 3 जना निष्कासित नेपालीलाई लिएर आयो अमेरिकी चार्टर जहाज। भारतीय युवकको प्रेम प्रस्ताव अस्वीकार गर्दा गोली हान्नु पर्यो एक युवतीले। घाइते युवतीलाई चितवन रेफर गरियो। प्रधानमन्त्री ओली र सभामुख घिमिरेसँगको वार्ता पनि शिक्षकले छाडेनन् सडक। यसबारेमा पनि जानकारी। राप्रपाका नेता र राजाबीच भयो यस्तो सहमति। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागो। आफ्नो गृह जिल्ला ताप्लेजुङमा नो केबल कार समूहले नाराबाजी गरेपछि सुरक्षाका लागि प्रहरीले आफूलाई शौचालयभित्र थुनेको भन्ने खबर भाइरल भएपछि नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले मुख खोलेका छन्। कञ्चनजङ्घा महोत्सव उद्घाटनका लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेसँगै शुक्रबार सांसद भट्टराई ताप्लेजुङको फत्ताङलुङ गाउँपालिका 6 लेपे पुगेका थिए। त्यसक्रममा नो केबल कार समूहले घेरा हालेपछि सुरक्षाका लागि प्रहरीले भट्टराईलाई शौचालयभित्र थुनेर राखेको चर्चा भइरहेको छ। यसैबीच शनिबार नेकपा एमाले सचिव योगेश भट्टराईले पनि नेपाली जनताको लामो सङ्घर्षबाट प्राप्त लोकतान्त्रिक अधिकारको प्रयोग गरिएकोमा आफूलाई कुनै पनि दुःख नलागेको तर विरोध सभ्यताको सीमाभित्र हुनुपर्ने टिप्पणी समेत गरेका छन्। कार्यक्रम सकेर फर्किने क्रममा दुई चार जनाले मेरा विरुद्ध नारा लगाएका छन्। नेपाली जनताको लामो सङ्घर्षबाट प्राप्त लोकतान्त्रिक अधिकारको प्रयोग गरेका छन्। मलाई कुनै दुःख छैन। सवाल विरोध वा समर्थन सभ्यताको सीमाभित्र हुनुपर्छ, नेता भट्टराईले सामाजिक सञ्जाल मार्फत लेखेका छन्। जसले जति जानेको छ वा जे गर्न लगाइएको छ त्यति नै गर्ने हो। मेरो आग्रह विवेकले काम गरौँ, प्रायोजनहरूको हतियार नबनाऊ, सामाजिक एकता र सद्भाव नबिगारौँ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। शनिबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बैठक बसेको छ। प्रमुख दलका तीन शीर्ष नेता संक्रमणकालीन न्याय सम्बन्धी आयोगबारे छलफल गर्न यो बैठक बसेको बताइएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सरकारको कटु आलोचना गर्दै हिँडेका र सरकार पनि ढल्न लागेको भनेर अभिव्यक्ति दिइरहेका बेला यो बैठक बसेको हो। बैठकपछि दाहाल र देउबाले अभिव्यक्ति सार्वजनिक गरिसकेका छैनन्, तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने शनिबार साँझ नै फेसबुकमा एक पोस्ट सार्वजनिक गरेका छन्। वर्तमान राजनीतिक व्यवस्था र संविधानको रक्षाका विषयमा प्रमुख दलका शीर्ष नेताहरूसँग महत्त्वपूर्ण परामर्श भयो, प्रधानमन्त्री ओलीले लेखेका छन्। समावेशी गणतन्त्रको रक्षा गर्दै शान्ति सुव्यवस्था कायम राख्न सबै राजनीतिक शक्ति एकताबद्ध हुनुपर्नेमा हामी सहमत भएका छौँ। त्यस्तै संक्रमणकालीन न्यायका मुद्दालाई पनि प्राथमिकताका साथ।
राखेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछौँ भनेर ओलीले लेखेका छन्। प्रधानमन्त्रीले लेखेको आशयमा पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्ति र राजावादीहरूले बढाएको सक्रियताबारे पनि तीन नेताबीच छलफल भयो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बुटोल उपमहानगरपालिका बुद्धनगरमा हिजो बिहान गोली प्रहारबाट गम्भीर घाइते भएकी टीका विष्टको रूपन्देहीमा उपचार सम्भव नभएपछि चितवन पठाइएको छ। पाल्पाको रैनादेवी छहरा गाउँपालिका घर भई हाल बुटोल उपमहानगरपालिका वडा नम्बर 11 बुद्धनगरमा होटल सञ्चालन गर्दै आएकी 29 वर्षीय युवतीलाई एक युवकले गोली प्रहार गरी घाइते बनाएका थिए। उनको लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार हुन नसकेपछि थप उपचारका लागि भैरवा स्थित युनिभर्सल मेडिकल कलेजमा रेफर गरिएको हो। त्यहाँ पनि उपचार हुन नसकेपछि थप उपचारका लागि चितवन रेफर गरिएको रूपन्देहीका एसपी रञ्जित सिंह राठौरले बताएका छन्। घटना लगतै उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल लगिएको थियो। त्यहाँ उपचार हुन नसकेपछि भैरवा र यहाँ गोली निकाल्न नसकिएपछि 4:30 बजीतिर भैरवबाट चितवन रिफर गरिएको प्रहरीले जनाएको छ। पाल्पाबाट बुटोल 11 बुद्धनगर आएर केही समयदेखि विष्टले खाजाघर सञ्चालन गर्दै आएकी थिइन्। सधैँ जस्तै आज हिजो शनिबार बिहान पनि पसल खोलेर सरसफाई गर्न थालेकी विष्टलाई बिहान 9 बजीतिर भारतीय नम्बर प्लेटको मोटरसाइकल चढेर आएका युवकले गोली हानेका थिए। त्यसपछि स्थानीय जम्मा भएर हल्लाखल्ला गरेका थिए। गोली प्रहार गरेका युवक तत्काल भाग्न भ्याए। विष्टलाई कम्मरमाथि गोली लागेको छ। गोली प्रहार गर्ने भारतीय नागरिक आलम अन्सारी रहेको प्रहरीले खुलाएको छ। विष्ट र ती भारतीय युवक केही समय अघिदेखि प्रेम सम्बन्धमा रहेको समेत खुल्न आएको छ। आफूसँग बिहे नगरे विभिन्न धम्की दिँदै विष्टलाई हतियारको पनि तस्बिर पठाउने गरेका थिए। अन्सारी 23-24 वर्षका र विष्ट 29 वर्षकी हुन्। विष्ट प्रहरीले आमलको ठेगाना अझै स्पष्ट नभएको बताएको छ। इलाका प्रहरी कार्यालय बुटोल डीएसपी इन्द्रबहादुर राणाले आलमले विष्टलाई बिहे नगरे जे पनि गर्ने भन्दै धम्काएको अनुसन्धानबाट खुल्न आएको बताइएको छ। स्थानीयका अनुसार ती भारतीय युवक र विष्ट बीच केही समय पहिला भनापन समेत भएको थियो। गोली प्रहारबाट ती युवक भारततर्फ भाग्न सक्ने भएकाले सीमानाकामा कडा निगरानी राखिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा डीएसपी रञ्जित सिंह राठौरले बताएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निषेधित क्षेत्र तोड्ने सार्वजनिक कार्यक्रम गरेको राप्रपालाई गृह मन्त्रालयले चेतावनी दिँदै कारवाही गर्ने चेतावनी दिएको छ। हिजो शनिबार विज्ञप्ति निकाल्दै मन्त्रालयले राप्रपाको त्यस्तो घोषणाप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै हिंसा फैलाउने कुनै पनि अराजक, उत्तेजक र गैर कानुनी क्रियाकलापमा संलग्न नहुन समेत सचेत गराएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नामबाट आज मिति 2082 1 महिना 7 गतेका दिन प्रचलित कानुन बमोजिम तोकिएका निषेधित क्षेत्र तोड्ने भनी सार्वजनिक भएका समाचार र अभिव्यक्तिहरूप्रति गृह मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। मन्त्रालयको विज्ञप्तिमा भनिएको छ, संविधान र कानुनको ठाडो उल्लङ्घन गर्न प्रोत्साहित गर्ने र समाजमा अराजकता फैलाउने कुनै पनि गतिविधि सह्य नहुने र त्यस्तो गतिविधिमा संलग्न हुने जो सुकैलाई पनि कानुनी कारवाही हुने बेहोरा समेत सूचित गरिएको छ। साथै समाजमा हिंसा फैलाउने कुनै पनि अराजक, उत्तेजक र गैरकानुनी क्रियाकलापमा संलग्न नहुन समेत गृह मन्त्रालयले सबैमा अनुरोध समेत गरेको छ। गत चैत्र 15 गते तिनकुनेमा भएको राजावादीहरूको हिंसात्मक प्रदर्शनका क्रममा हिंसात्मक घटनामा पक्राउ भएकाहरूलाई रिहाई नगरेको भन्दै राप्रपाले निषेधित क्षेत्रमा प्रदर्शन गर्ने चेतावनी दिएपछि गृह मन्त्रालयको यस्तो चेतावनी आएको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले राजसंस्था पक्षधरहरूले राजसंस्था पुनर्स्थापनाका लागि गठन गरेको संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीसँग भेट नभएको वर्षौं भएको दावी सहितका समाचारहरू सार्वजनिक भएका छन्। गत 4 चैत्रमा सुवेदी संयोजकत्वमा राजसंस्था पुनर्स्थापना समिति संयुक्त जनआन्दोलन समिति गठन गरिएको थियो। सुवेदी नेतृत्वको समितिको सदस्य सचिव राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र आन्दोलन परिचालन समितिको संयोजक महामन्त्री धवल शमशेर राणा छन्। सदस्यहरूमा पशुपति शमशेर जबरा, डा प्रकाश चन्द्र लोहनी, कमल थापा, राजेन्द्र प्रसाद लेखदेल, दुर्गा प्रसाई, अस्मिता भण्डारी, हरिबहादुर बस्नेत, केशरबहादुर विष्ट र रमा सिंह रहेको विज्ञप्ति मार्फत जानकारी दिएको थियो। चैत्र 15 गते काठमाडौँ तिनकुने क्षेत्रमा आयोजित प्रदर्शनका क्रममा भएको हिंसापछि सुवेदी प्रहरीको नजरबन्दमा छन्। तर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 7 जना नेतालाई बोलाएर शुक्रबार गरेको लन्च मिटिङमा पूर्व राजा शाहले सुवेदीसँग भने कुनै पनि भेट नभएको वर्षौं भएको दावी राजाले गरेको बताइएको छ।
लन्च मिटिङमा सहभागी नेतालाई उद्धृत गरेर तयार पारिएका समाचारहरूका अनुसार पूर्व राजा र राप्रपाका नेताहरूबीच करिब 2 घण्टा वार्ता भएको बताइएको छ। पूर्व राजाले चैत्र 15मा तीनकुनेमा हिंसात्मक प्रदर्शनको बारेमा जिज्ञासा राखेका थिए। जिज्ञासामा राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिगदेलले नवराज सुवेदीको नेतृत्व संयुक्त जनआन्दोलन समितिले गरेको कार्यक्रम भएको बताएका थिए। अध्यक्ष लिगदेलको उत्तरपछि पूर्व राजाले पूर्व राजा शाहले सोधेका थिए, अनि यो समिति कसले बनाएको, तिमीहरूले बनाएको हो? पूर्व राजा शाहको प्रश्नमा ज्ञानेन्द्र शाहले भनेका थिए, यतै निर्मल निवास समिति बनेको भन्ने आएको थियो। शाहीको भनाइपछि पूर्व राजा शाहले भनेका थिए, त्यो मान्छे नवराज सुवेदीसँग नभेटेको वर्षौं भइसकेको छ। पूर्व राजा शाहले आन्दोलनका जनकमान्डर घोषणा गरिएका दुर्गा प्रसाईसँग पनि आन्दोलन अघि भेट नभएको दावी गरेका छन्। सांसद समेत रहेका ज्ञानेन्द्र शाहीले प्रसाई निर्मल निवास आएको भिडियो नै आएको बताएपछि पूर्व राजा शाहले भनेका थिए, हाम्रो कर्मचारीसँग भेट्न आएको रहेछन्। लन्च मिटिङमा अध्यक्ष राजेन्द्र प्रसाद लिगदेल, पूर्व अध्यक्षहरू पशुपति शमशेर राणा, प्रकाश चन्द्र लहनी, उपाध्यक्ष बुद्धिमान तामाङ, विक्रम पाण्डे, ध्रुवबहादुर प्रधान र प्रवक्ता ज्ञानेन्द्र शाही निर्मल निवास पुगेका थिए। साथै यता पनि राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका कार्यवाहक संयोजक डा जगमान गुरुङले 2082 साल जेठको 15 गते गणतन्त्रको अन्त्य हुने दावी गरेका छन्। हिजो शनिबार काठमाडौँमा आयोजित पृथ्वी पथको आवश्यकता प्रबुद्ध वर्गको सोच विषय कार्यक्रममा गुरुङले देशमा जेठको 15 गते गणतन्त्रको घोषणा भएकाले जेठ 2082 साल जेठको 15 गते नै गणतन्त्रको अन्त्य हुने दावी गरेका हुन्। उनले भारतका 99% मिडियाले नेपालमा राजतन्त्र आउने र हिन्दू राष्ट्र स्थापित हुन्छ भनिरहेको जिकिर गरेका छन्। पूर्व सेनापतिको पनि अन्तर्वार्ता आएको उनको भनाइ छ। कुनै मान्छे मर्नु पर्यो भने उसको जन्मबार, तिथि, नक्षत्रमा मर्छ भन्ने मान्यता छ। यो गणतन्त्रको घोषणा जेठको 15 गते भएको होइन, यसको अन्त्य पनि 2082 सालको जेठको 15 गते नै हुन्छ, ढुक्क हुनुहोस्। उनले आफूहरूको अबको आन्दोलनका बारेमा छिट्टै जानकारी दिने समेत बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पोलिट ब्युरो सदस्य सुदेश पराजुलीले पार्टीकी नेत्री रामकुमारी झाँक्रीलाई लक्षित गर्दै टिप्पणी गरेका छन्। नेत्री रामकुमारी झाँक्रीले शिक्षकहरूले सरकारको कुरा नसुनेर काठमाडौँमा सडकमा रमिता देखाएको आरोप लगाएकी थिइन्। झाँक्रीले फेसबुकमा लेखेको यो टिप्पणीको चर्को आलोचना भइरहेको छ। झाँक्री र पराजुली दुवै विद्यार्थी आन्दोलनबाट राजनीतिमा होमिएका हुन्। झाँक्रीको अभिव्यक्तिप्रति कटाक्ष गर्दै पराजुलीले फेसबुकमा लेखेका छन्, आफ्नै गुरुहरूको रचनात्मक र सृजनशील आन्दोलनलाई रमिता देख्ने हामी कस्ता शिष्य हौँ, गुरुहरूको आन्दोलनलाई सलाम छ। उनले गुरुहरूलाई सडकमा ल्याउन बाध्य पार्नेहरूलाई लाज शरम लाग्नुपर्ने भन्दै राम राज्य नमागेको बताएका छन्। साथै शिक्षा ऐन जारी गर्नुपर्ने मुख्य मागसहित आन्दोलन र शिक्षक कर्मचारीले चैत्र 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन जारी राखेका छन्। उनीहरूको सडक प्रदर्शन आज आइतबार 19औं दिनमा प्रवेश गरेको छ। आन्दोलनको अगुवाई गरिरहेको नेपाल शिक्षक महासंघका प्रतिनिधिले हिजो शनिबार राति प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख देवराज घिमिरेसँग पनि भेटवार्ता गरेका छन्। उक्त भेटपछि आज पनि प्रदर्शन जारी राखिएको छ। यसबीच आज महासंघले सरकारवालाहरूको सहभागितामा बैठक समेत बोलाएको छ। बैठकमा आन्दोलनको समीक्षा र प्रधानमन्त्री एवं सभामुखसँगको भेटबारे छलफल हुने शिक्षकहरूले बताएका छन्। आन्दोलन स्थगित होला कि स्वरूप परिवर्तन होला भन्ने आम जिज्ञासा पाइएको छ। लामो समयदेखि आन्दोलन र शिक्षक कर्मचारीका माग के के हुन् अहिले सर्वाधिक चर्चामा आएको भनेको विद्यालय शिक्षा ऐन हो। यो बाहेक अन्य थुप्रै मागहरू शिक्षक महासंघले अगाडि सारेको छ। शिक्षक तथा कर्मचारीहरूले 2080 असोज 2 गते काठमाडौँ केन्द्रीय सडक आन्दोलन गरेपछि सरकारले 6 बुँदे सम्झौता गरेको थियो। उक्त सम्झौतामा शिक्षा मन्त्रालयले संसदको सार्वभौमिकतालाई सम्मान गर्दै संसदीय प्रणाली अभ्यास र संघीय संसद सञ्चालन सम्बन्धी मौजुदा विधि बमोजिम प्रक्रिया अगाडि बढाउन सहजीकरण गर्ने भनिएको थियो। असोज 12 गते राहत शिक्षा, बाल विकास, विद्यालय कर्मचारी, पेन्सन वञ्चित लगायतसँग थप 5 बुँदे सहमति गरेको थियो। उक्त सहमतिलाई समेत मन्त्रालयले संसदमा विधेयक संशोधनका लागि पठाउन आवश्यक सहजीकरण गर्ने भनिएको थियो। दुईपटक गरिएको 11 बुँदे सहमति अनुसार सरकारले विद्यालय शिक्षा विधेयकमा समावेश गर्न शिक्षा समितिमा पेश गरेको थियो भने शिक्षक तथा कर्मचारीले सांसदहरूलाई सरकारसँग गरिएको सहमति अनुसार संशोधन प्रस्ताव हाल्न लगाएका थिए, जसले गर्दा 152 जना सांसदले संशोधन प्रस्ताव हालेका थिए। महासंघले सरकारले आफूसँग गरेको सहमति अनुसार ऐनमा समावेश गर्नुपर्ने भन्दै 22 बुँदे माग बनाएको छ, जुन गत वर्ष सरकारले गरेको सहमति अनुसारकै हो। विद्यालय शिक्षा ऐनमा समावेश गरिनुपर्ने विषयमध्ये पहिलो अस्थायी प्रकृतिका शिक्षकहरूको माग हो। महासंघले अगाडि सारेका मागमा अस्थायी प्रकृतिका शिक्षक, विद्यालय कर्मचारी, बाल कक्षाका शिक्षक, स्थायी शिक्षकको बढुवा, तलब र ग्रेड वृद्धि, स्थायी आन्तरिक प्रतिस्पर्धा, निर्वृत्ति भरण व्यवस्था, अस्थायी सेवा अवधिको गणना, माथिल्लो तहमा स्थायी हुँदा पाउने तलब लगायतका मागहरू शिक्षकहरूले गरेका छन्। त्यस्तै दण्डपीडित शिक्षक, संस्थागत विद्यालयका शिक्षक, प्रधानाध्यापकको व्यवस्था, शिक्षण काउन्सिल, विभागीय कारबाहीको विषयले समेत महासंघमा उठाइएको छ। कार्य सम्पादन, मूल्याङ्कन, शिक्षक कर्मचारीको सरुवा, पेसा प्रवेश उमेर, विद्यालय व्यवस्थापन समिति, जिल्लामा शिक्षकको इकाइ, पद समायोजन, विद्यालयको सम्पत्ति हस्तान्तरण, प्राविधिक ग्रेड लगायतका विषयलाई पनि मागका रूपमा शिक्षकहरूले अगाडि सारेका छन्। शिक्षकको मर्यादाक्रम, शिक्षक दरबन्दी, नेपाल शिक्षक महासंघ, शैक्षिक प्रशासनमा शिक्षकको सहभागिता र अध्ययनमा आर्थिक सहयोगको विषयमा समेत ऐनमा समावेश गर्नुपर्ने संघको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा 2079 मङ्सिरको आम निर्वाचनबाट उदाएको चौथो ठूलो दल हो। अत्यन्तै छोटो तयारीका बीच चुनावी मैदानमा होमिएर उसले अभूतपूर्व सफलता हासिल गर्यो, जसलाई प्रमुख तथा पुराना दलहरूका चुनौतीको रूपमा अर्थाइएको छ। तर स्थापनाको 3 वर्ष नपुग्दै रासपाभित्र एकपछि अर्को सङ्कट आइलागे, जसका कारण भविष्य नै अनिलमा बनेको आम बुझाइ छ। रासपाका लागि पछिल्लो ठूलो सङ्कट हो सहकारीको बचत रकम अपचलन प्रकरणमा सभापति लामिछाने नै जेल जानु। सुरुवातदेखि अहिलेसम्मको यात्रा हेर्दा रासपाको भविष्य सङ्कट उन्मुख रहेको बुझाइ विश्लेषकहरू छ। राजनीतिक विश्लेषक डा लोकराज बराल कमजोर पृष्ठभूमि, अस्पष्ट सिद्धान्त र निष्ठाको कमीले रासपाको भविष्यबारे केही भन्न नसकिने बताउँछन्। रविजीले सञ्चारकर्मबाट कमाएको पपुलरिटीको भरमा चुनाव जित्नुभयो। अर्को कुरा, जनताले वस्तुगत र तथ्यगत आधारमा नभई भावनामा बगेर भोट दिने चलन छ। रासपाको जित पुराना पार्टीप्रतिको रिसको प्रतिक्रिया पनि थियो, उनी भन्छन्। त्यसकारण राजनीतिक पृष्ठभूमि, सिद्धान्त र निष्ठा स्थापित छैन। अहिले उहाँ जेलमा गइसकेपछि त झन उहाँको पार्टीलाई जनता सामु टिक्न गाह्रो देखिन्छ। पार्टीको भविष्यबारे केही भन्न सकिने अवस्था छैन। अर्का विश्लेषक देवेश झा पनि उदयमान राजनीतिक दलको नेतृत्व एकपछि अर्को विवादमा तानिँदै जेलमै पुग्नु शुभ संकेत नभएको बताउँछन्। रासपा जसरी उदायो त्यसै गरी विलय हुने बाटोमा गएको छ। रवि वान नाइट स्टारका रूपमा उदाउनु भएको थियो। उहाँको पार्टी रासपालाई पहिलो निर्वाचनमै अपेक्षाभन्दा ठूलो सफलता हासिल भएको थियो। उदय जे जसरी उदय भए पनि जनताले एउटा अपेक्षा गरेका पक्कै थिए, उनी भन्छन्। तर पछिल्लो समय जे जस्ता विवादमा रवि फस्दै गए उनी थुनामै पुगे। यो पक्कै पनि एउटा राजनीतिक दलका लागि राम्रो विषय होइन। रविको छलाङ र विवादित पृष्ठभूमि अब जानौं। सञ्चारकर्म छाडेर 2079 असारमा रासपा घोषणा गरेका रवि लामिछाने त्यसको 5 महिनामै प्रतिनिधि सभा सदस्य बने भने आफ्नो पार्टीका नाममा संसदमा 20वटा सिट सुरक्षित गर्न सफल भए। चितवन क्षेत्रमा 2बाट निर्वाचित लामिछाने लगतै उपप्रधान एवं गृहमन्त्री समेत बने। प्रशंसासँगै विवादमा पनि उत्तिकै मुछिँदै आएका उनी पुनः विवादमा मात्र तानिएनन्। नागरिकको वैधताका सन्दर्भमा सर्वोच्च अदालतबाट दोषी नै ठहर भए। त्यसपछि गृहमन्त्री मात्र नभई रासोपाकै सभापति पद समेत गुमाउनु पर्यो। अर्को वैधानिक नागरिकता लिएका उनले 10 वैशाख 2080मा भएको उपनिर्वाचनमा चितवन क्षेत्रमा 2बाटै पुनर्निर्वाचित भए। दोस्रो पटक उपप्रधान तथा गृहमन्त्री बने। त्यसपछि सरकारलाई समर्थन र विश्वास कायम राख्ने शर्तमा राहदानी अपचलनमा मुद्दा नचल्ने निर्णय गराइएको आरोप खेपे। राहदानी विभागको मुद्दा अहिले पनि सल्टिएको छैन। गृहमन्त्री रहँदा पनि रविले सहकारी ठगीका सन्दर्भमा सहकारी निकाय र प्रहरीलाई समेत आफ्नो स्वार्थ अनुकूल प्रयोग गरेको आरोप छ। तर राजनीतिक कोर्स परिवर्तन हुँदै जाँदा त्यस सहकारी प्रक्रममा उनी अन्तत थुनामै पुगे। सञ्चारकर्ममा हुँदै पनि लामिछाने विवादमा नपरेका होइनन्। न्युज 24 टेलिभिजनमा कार्यरत रहेका बेला उनीमाथि आत्महत्या दुस्साहसको मुद्दा समेत लागेको थियो। सहकर्मी शालिग्राम बुढा सैनीले भरतपुरमा झुन्डिएर आत्महत्या गर्नु अघि भिडियो रेकर्डमा आफूलाई लामिछानेको समूहले पैसा बार्गेनिङ गर्न पठाएको तर आफूले नसकेपछि आत्महत्या गर्ने बाटो लिनुपर्नेको उल्लेख गरेका थिए। त्यो मुद्दामा लामिछानेले सफाई पाएका छन्।
प्रमुख तथा पुराना भनिएका दलहरूभन्दा आफूलाई फरक दावी गरे पनि व्यवहारमा त्यो नदेखिएको बुझाइ पार्टीकै नेता कार्यकर्ताको छ। भर्खर मात्रै पार्टीको सहमहामन्त्री पदबाट राजीनामा दिएकी सुमना श्रेष्ठले पार्टी सही बाटोमा अगाडि नबढेको औलाएकी छन्। श्रेष्ठले राजीनामा दिनुका कारणमा काम गर्ने जागरलाई हतोत्साहित पार्ने गरी पार्टी बैठकमा बस्ने र बोल्ने क्रम पनि पदाधिकारीलाई दिएको व्यक्त विचारलाई गुण र दोषका आधारमा मनन नगरिएको, आफूखुसी महत्त्वपूर्ण निर्णयहरू गरिएको जस्ता विषय उल्लेख गरेका छन्। पुराना दलहरूमा जस्तै रासोपामा फरक मतलाई पनि स्थान नदिएको आम बुझाइ छ। पार्टी सही ट्र्याकमा नरहेको र नसुध्रिए समाप्त हुन सक्ने कठोर निष्कर्ष सुनाएपछि रासोपाबाट संस्थापक महामन्त्री मुकुल ढकाललाई निष्कासन गरेको थियो, जसले रासोपामा विभिन्न विचार राख्नेलाई स्थान छैन भन्ने बुझाइ बढेको छ। ढाका कुमार श्रेष्ठलाई पनि रासोपाले निष्कासन गरेको थियो। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2.5 करोड मागेको अडियो बाहिरिएपछि उनलाई भने रासोपाले आफू चोकेन कारवाही गरेको थियो। उक्त प्रकरणमा श्रेष्ठले रविको कोर टिमका सदस्यले पैसा माग्न लगाएको दावी गरेका थिए। यो घटना जसरी सिर्जना भए पनि त्यसले रासोपालाई बदनाम गरेको थियो। यसरी केही नेतालाई कारवाही गरे पनि केहीले भने आफैले पार्टी त्यागिरहेका छन्। पार्टी सञ्चालनको तौरतरिका र नेतृत्वको कार्यशैलीलाई लिएर केन्द्रदेखि वडा तहसम्म सयौं नेता कार्यकर्ताले पार्टी नै परित्याग गरेका छन्। यो क्रम पार्टी गठनको 2 महिनादेखि नै प्रारम्भ भएको हो। सुरुमा केन्द्रीय सदस्य गीता रेग्मीले पार्टी परित्याग गरेकी थिइन्। पार्टीको विचार र पार्टी नेतृत्वको गतिविधिप्रति असहमति जनाउँदै रेग्मी 2079 भदौ 7 गते राजीनामा दिएकी थिइन्। 2079 कार्तिक 16 गते रासोपा कोशी प्रदेशका प्रदेश, जिल्ला र नगरका नेताहरूले पनि पार्टी त्यागे। 2080 वैशाख 10 को पहिलो उपनिर्वाचन अघि रासोपा प्रवेश गरेका रमेश खरेलले पनि रासोपा त्यागे। 2080 पुस 14मा रासोपा सुदूरपश्चिमका उपसभापति र महामन्त्रीले पनि पदबाट राजीनामा दिए। उपसभापति सृष्टि महरा र महामन्त्री भोजराज जोशीले पार्टीलाई समय दिन नसक्ने भन्दै बाहिरिएका थिए। पार्टी छाड्ने क्रम यति बेला रोकिएको छैन। पार्टी सभापति लामिछाने निर्वाचन जिल्ला चितवनका सभापति धर्मेन्द्र सापकोटाले पार्टीभित्र आन्तरिक लोकतन्त्र नभएको, रासोपाभित्र राणा शासन जीवित भएको आरोप लगाउँदै 2079 माघ 18 गते पार्टी परित्याग गरेका थिए र अब रवि लामिछानेको पार्टी ध्वस्तको संकेत देखिएको छ।